चाहिँ मालश्री धुन, जहाँ चाहिँ हाम्रो गन्धर्व जातिहरूले विशेष महत्त्व तरिकाले चाहिँ हामीले चाहिँ यो चाहिँ दसैँको लागि मात्रै विशेष हाम्रो घटस्थापनादेखि लिएर नवमी दिनसम्म बुवा हजुरबा जिजु हजुरबाले चाहिँ अनि बजाउँदै गाउँमा हिँड्नुभयो। किनभने प्रत्येक घरमा त घन्टी हुँदैन, प्रत्येक घरमा शङ्ख हुँदैन, सबै घरमा डम्बरू हुँदैन। तर किन गन्धर्वहरू चाहिँ बिहानै 5 बजे 4 बजे त त्यो घरमा पुगिसकेका हुन्छ, उहाँहरू उठ्नुभन्दा अगाडि जानुहुन्थ्यो। त्यहाँको देवी चाहिँ खुसी हुन् है, देवता खुसी हुन्, त्यो घरमा चाहिँ दुःख नपरोस् अनि त्यहाँको चाहिँ सधैँभरि राम्रो होस् भनेर चाहिँ गाउँमा गइन्थ्यो। मैले जब म यो मालश्री धुन बजाउँछु, मलाई चाहिँ स्वयं देवी चाहिँ आउनुभयो कि जस्तो मलाई फिल हुन्छ, मेरो वरिपरि नै घुम्नु भएको जस्तो मलाई फिल लाग्छ। जस्तै यो सारङ्गीबाट जति स्वरहरू निक्लिन्छ नि, सायद अरू बाजामा त्यो स्वर निक्लिँदैन। अरू पनि गीत रागै हुन्, तर यो चाहिँ अलिक फरक किसिमको राग, यो चाहिँ हजुरको रूपक तालमा बग्ने राग भएर चाहिँ अनि त्यही भएर कारणले अलिक फरक छ, यो मिठास पनि छुट्टै छ कि। अहिले चाहिँ धेरै बाजाहरू आउनु भएको छ, वेस्टर्न बाजाहरू धेरै छ, बाँसुरीले नै बजाउँछ मालश्री धुन, यो त पछि अलिकति पछाडि आएको चिज हो। गिटारले नै बजाउँछ, अलिक पछाडि आएको चिज हो। त्यसपछि अरू जस्तै हाम्रो अब सनाई पनि छ, उहाँले नै बजाउनुहुन्छ, त्यो त हामी सँगसँगै आएको हो त्यो। तर जुन मिठास छ नि, जुन सारङ्गीमा जुन मिठास छ, सायद त्यो गिटारमा अलि नहो कि जस्तो मलाई चाहिँ फिल भएछ कि।